ऋषि मुनिहरूले नि बा रक्सी खान्थे अरे त,
अनि मलाई थाहा होला के हो मलाई थाहा भएन।
सोमरस भनेर खान्थे अरे।
सुन न, हाम्रा बुवा आँखा नदेख्ने सुन है, 5 महिनामा म मात्रै बाको त गएछु। त्यहाँ बाले के भन्नु जन्मै म त गई मासु मात्रै खाइदिनु बा भन्नु मलाई पर्दैन, म आजापूजा गरी वेद चण्डी पढ भनेर जब बाले जे भन्नुहुन्छ ऊ मान्नाले मलाई बाका अस्थि मान्नाले मरे मलाई केही न केही त्यही चाँडो भनेर ठाडोमा छ परे हामीमा के कमजोरी केही छैन।
बागो त गयो त आँखा नदेख्ने भन्नु भन्नु तैँले भन् त। बागो त गएको भए आँखा नदेख्न पर्ने, आँखा कहाँबाट आयो त फेरि?
छोराहरू पनि एकाएक घर बनाएर बसे, यता त्यता बसे। अरे यसो सम्झन्छु सम्पत्ति सकेर हेर ऊ बर्खानमा गएको म सम्पत्ति सकेर के केलाई 11 बिहा गरिदिएँ, 17वटा तिमी जस्ता 13 छोरी 4वटा केटा जन्मिन्छ एकपल्ट।
सुन त नानी, उहाँका बाका आँखा थिएनन्, कहाँबाट आयो आँखा? बागो त गएको भए आँखा थिएनन् बाका। ल ल ल ल ल हेर त, ल रोटी पाएँ भन्ने अब यो बेइज्जत छ नि, यो इन्डियासम्म त यहाँकाले उहाँकालेसम्म जान्ने भए।
त्यस्तो पनि भएको हो। सोधा
ल त्यही गरेर लेख्दा यो गइरहेको चाहिँ नि यो प्रचार हुने भयो।
ए पर्दा
सतरोटी पाएको बुढो कस्तो रहेछ भनेर यहाँ खोज्दै आउँछन्, त्यही लगाइदिने। सतरोटी पाएको बुढो कस्तो रहेछ भन्दै आउँछन्, यहाँ इनाम दिन आउँछ। कसको बाबु भने
सतरोटीमा कति छन् बा अहिलेसम्म?
11 छन् छोरी र छोराहरू, अरू गए।
अरू गए, 6वटा गए।
हनुमान बनाएको त झन्।
त्यहाँ त हनुमानको मेलो गाउनु पर्ने क्या हाम्रो बा।
लाठो पङ्कर दिन लोक नचनी गराउनु ल, कुरा गर न अलि सोध न।
पुरा साई मन्दिर गरेर बा ल होइन बा।
हजुरले भन्नु न एकपालि उफ्रेर मैले मासु लिएर आएर खाने हो भन्नु।
नानी त्यो भन्न पर्दैन। अब एउटीका
अब बा बोल्दै बोल्नुहुन्न।
चन्द्रावतीका सत्यमा बसेको थिएँ भन्नुहुन्छ, चन्द्रावती त कति थियो त्यो 7800।
आफू जस्तो जसले पनि आफ्नो आफ्नो पेसा त्यो मधेसमा के आफू जस्तो छ उस्तै अर्कालाई सिद्ध पार्ने।
हो के? बदनाम गरिदिने बाको।
नसुन, चोरले चोरको कुरा गर्छ, फटाले फटाका कुरा गर्छन्, आफू पात्र भएपछि अर्कालाई पनि त्यही भन्छ।
त्यही त के।
हाम्रा दाजुभाइ जम्मै सोधौँ, यहाँ सर्चबिन गरौँ, सबैलाई थाहा छ। बुढापाकाहरूको साथ
चुप्प हुनुभयो त बोल्नु न।
यहाँ सबै रिपोर्ट आउँछ नि यहाँ चाहिँ नि सबै। ल
बा अब बोल्दै बोल्नुहुन्न, खिरी पकाए पनि बोल्नुहुन्न।